नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी न्यु रोड क्षेत्रमा आइपुगेका छौँ। यति बेला न्यु रोड क्षेत्रमा धमाधम फुटपाथ निर्माणका कार्यहरू भइरहेका छन् भने तीव्र गतिमा फुटपाथ विस्तारका कार्यहरू अगाडि बढिरहेका छन्। यति बेला काठमाडौँ महानगर र काठमाडौँका मेयर बालेन शाहले काठमाडौँ उपत्यकाभित्र नै फुटपाथ निर्माणका कार्यलाई तीव्रता दिइरहेको छ। यति बेला न्यु रोड क्षेत्रको फुटपाथ पहिलेको तुलनामा एकदमै फराकिलो भएको छ भने फराकिलो फुटपाथले गर्दा बाटोमा हिँड्ने मानिसहरूलाई पनि सहज भएको छ भने पहिलेको साँघुरो फुटपाथले गर्दा बाटोमा हिँड्ने मानिसहरूलाई पनि ठुलो समस्या परिरहेको थियो। न्यु रोड जस्तो बिहानदेखि बेलुकीसम्म अति भिडभाड हुने क्षेत्रहरूमा फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावमा पनि ठुलो राहत मिलिरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। काठमाडौँ उपत्यकाभित्र फुटपाथ निर्माणका कार्यहरू, फुटपाथ विस्तार कतिको उचित छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी न्यु रोड क्षेत्रका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला न्यु रोड क्षेत्रमा फराकिलो फुटपाथको निर्माण भइरहेको छ। पहिलेको तुलनामा यति बेला न्यु रोड क्षेत्रको फुटपाथ एकदमै फराकिलो छ भने न्यु रोड जस्तो अति भिडभाड हुने क्षेत्रमा फराकिलो फुटपाथले गर्दा मानिसहरूलाई आवजावमा पनि ठुलो राहत मिलेको छ भने पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकाले नै छुट्टै मुहार फेरिसकेको छ। यति बेला काठमाडौँ उपत्यकाभित्र नै रङ्गीचङ्गी र फराकिलो फुटपाथको निर्माण भइरहेका छन्। न्यु रोड जस्तो अति भिडभाड हुने क्षेत्रमा फराकिलो फुटपाथ कतिको उचित छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला।